भारतमा अस्तित्व, अन्योल र पहिचानको सङ्घर्ष। के गोर्खाहरू अनुप्रवेशकारी हुन्? भारतको बहुल संस्कृति र विविध पहिचानले भरिएको सङ्घीय ढाँचामा एक जाति यस्तो पनि छ, जसको देशभक्तिको प्रमाण बारम्बार दिनुपरेको छ, जसको अस्तित्व देशका सिमानामा बलिदानको माध्यमबाट प्रमाणित भएको छ, तर जसको पहिचान अझै पनि शङ्काको घेराभित्र छ। त्यो जाति हो गोर्खा। सधैँ राष्ट्रका सीमाहरूको रक्षामा तैनात यो जातिलाई बारम्बार विदेशी वा अनुप्रवेशकारीको संज्ञा दिँदै आएको छ। तर प्रश्न उठ्छ, के भारतमा गोर्खाहरू साँच्चै अनुप्रवेशकारी हुन्? अनुप्रवेशको मिथक र ऐतिहासिक यथार्थ। अनुप्रवेशकारी भन्नका लागि दुई कुरा चाहिन्छ। पहिलो, एउटा स्वतन्त्रता देश जहाँबाट कोही आएको हो र दोस्रो, अर्को स्वतन्त्र देश जहाँ उसले प्रवेश गरेको हो। तर जब गोर्खाहरू भारतीय भूभागका विभिन्न क्षेत्रमा बसोबास गर्न थाले, त्यस समय भारत भन्ने राष्ट्रको अस्तित्व नै थिएन। ब्रिटिस साम्राज्यको स्थापना अघि उपमहाद्वीप ससाना राज्य, सत्ता केन्द्र र राजवंशहरूको जालो थियो। त्यसैले भारतमा अनुप्रवेश भन्ने प्रश्न ऐतिहासिक दृष्टिले असम्भव छ। ब्रिटिस शासनपछि गोर्खा उपस्थिति झनै सशक्त बन्यो। सुगौली सन्धि 1815 देखि 16 अन्तर्गत ब्रिटिस भारतले गोर्खा राज्यसँग भूभाग साटासाट गरेर सिमाना तोक्यो। यसरी गोर्खाहरू आफ्नै भूभागसहित ब्रिटिस भारतको अधीनमा परे। उनीहरू कुनै परदेशी नागरिक होइनन्, बरु प्रशासनिक पुनर्संरचनाको परिणाम थिए। त्यसैले भन्न सकिन्छ, गोर्खाहरू भारतमा आएनन्, भारत नै गोर्खा भूभागसँग फैलिएको हो। सङ्घीय भारत र यसको जटिल चरित्र। भारत विश्वकै सबैभन्दा विविध, विशाल र बहुजातीय लोकतान्त्रिक सङ्घ हो। यसको राष्ट्रिय एकता यसको लोकतान्त्रिक ढाँचामा टेकेको छ भने यसको सांस्कृतिक सह अस्तित्व यसको सङ्घीय स्वरूपमा आधारित छ। भारतको संविधानले विभिन्न जाति, भाषा र धर्मका समुदायहरूलाई आफ्नो सांस्कृतिक अधिकार दिएको छ। तर यसै सन्दर्भमा गोर्खाहरूले आफ्नो उपराष्ट्रिय चिन्हारीको माग गर्दा केन्द्रीय सत्ताले प्राय यसलाई विघटनकारी वा अलगाववादी दृष्टिले हेर्छ। किन? कारण भारतको भूराजनीतिक संरचना सिलाएको भोटो जस्तै हो। भिन्न रङका र मिल्दै नमिल्ने कपडाका टुक्राहरूलाई तानातुन गरेर एकै ढाँचामा बनाएको। यदि एक टुक्रा पनि फुस्कियो भने सारा ढाँचा कमजोर हुने डर सधैँ रहन्छ। यही डरका कारण गोर्खा जातिको पहिचान मागलाई संवेदनशील राजनीतिक मुद्दा ठानिन्छ। ब्रिटिस इन्डियादेखि गणराज्य भारतसम्म भूभाग र जातिगत भिन्नता। आजको भारतको नक्सा चार प्रकारका भूभागहरूको एकीकरणबाट बनेको छ। ब्रिटिस शासन अधीनका सीधा क्षेत्र, ब्रिटिस प्रशासनले सञ्चालित। उदाहरणहरूमा 1, बङ्गाल प्रेसिडेन्सीमा आउँछ कलकत्ता, बिहार, ओडिसा आदि। 2 नम्बर, बम्बे प्रेसिडेन्सीमा महाराष्ट्र, गुजरात, कर्नाटकका भूभागहरू। नम्बर 3, मद्रास प्रेसिडेन्सीमा आउने तामिलनाडु, आन्ध्र प्रदेश, केरल। यसरी 4मा उत्तर पश्चिम प्रान्त, युनाइटेड प्रोभिन्सेस। 5 नम्बर, आसाम र बिहारको केही भूभागहरू। 6मा दार्जिलिङ, सन् 1835मा सिक्किमबाट लिएपछि ब्रिटिसले सिधै प्रशासन चलायो। स्वाधीन राजौटाहरूका राज्यहरू, जसले ब्रिटिस संप्रभुता मात्र मानेका थिए। उदाहरणहरू: हैदराबाद राज्य, निजामको शासन; मैसूर राज्य, वोडियर वंश; जयपुर, जोधपुर, उदयपुर, राजस्थानका राज्यहरू; कश्मीर, डोगरा राजवंश; सिक्किम, चोग्याल राजाहरू, दार्जिलिङ फिर्ता दिएपछि पनि ब्रिटिसको संरक्षणमा रहेको सिक्किम; त्रावणकोर, बडोदा, भोपाल, मणिपुर आदि। अधिग्रहण वा भाडा लिएका भूभागहरू, तिरो वा कर दिएर ब्रिटिसले लिएका। उदाहरणहरू: दार्जिलिङ। सन् 1835मा सिक्किमका राजा नामग्यालले भाडा या उपहार स्वरूपमा दार्जिलिङ ब्रिटिसलाई दिए। ब्रिटिसहरूले त्यसपछि आफ्नो प्रशासनिक केन्द्र बनाए। प्रशासनिक केन्द्र बनाएर पछि ब्रिटिसहरूले त्यस क्षेत्रमा तिरो तिर्न बन्द गरे र स्थायी रूपमा कब्जा गरे। 2. डुवर्स क्षेत्र। भुटानसँग युद्ध हुँदा 1865 पछि ब्रिटिसहरूले केही डुवर्स क्षेत्र कब्जा गरे र केही भुटानबाट भाडामा लिए। त्यसपछि आसाम र बङ्गाल प्रशासनमा मिलाइयो। 3. तराईका केही भूभागहरू गोर्खा साम्राज्य सम्बन्धित। सुगौली सन्धि 1815 पछि ब्रिटिसले गोर्खा साम्राज्यबाट लिएका केही भूभाग नयाँ मुलुक पछि तिरोका शर्तमा फिर्ता गरे। उत्तर-पूर्वी र उत्तर-पश्चिमी सीमाका एजेन्सी क्षेत्रहरू, ब्रिटिस प्रभावका विशेष इलाका। 1. उत्तर-पूर्वी एजेन्सी क्षेत्रहरू, North Eastern Frontier Agency NEFA क्षेत्र आजको राज्य। विशेषता: NEFA North East Frontier Agency अहिलेको अरुणाचल प्रदेश, तिब्बतसँग सिमाना, आदिवासी स्वशासन। नागा हिल्स एजेन्सी नागाल्यान्ड ब्रिटिस प्रभाव मात्र, प्रत्यक्ष शासन होइन। Mizo Hills, Mizoram Hills Tribal काउन्सिलद्वारा प्रशासन। गारो, खासी, जयन्तिया हिल्स मेघालय परम्परागत मुखिया प्रणाली ब्रिटिस प्रभावमा। उत्तर आसाम फ्रन्टियर ट्र्याक्ट आसामको उच्च भाग ब्रिटिस पोलिटिकल अफिसर मार्फत नियन्त्रण। उत्तर पश्चिमी एजेन्सी क्षेत्रहरू, नर्थ वेस्ट फ्रन्टियर एजेन्सिज क्षेत्र आजको देश वा राज्यका विशेषताहरू। North West Frontier Province NWFP अहिलेको पाकिस्तान, अफगानिस्तान सीमाको सुरक्षा क्षेत्र। Waziristan, Khyber Agency, Malakand Tribal Areas आजको केपी प्रदेश, पठान, पश्तुन जनजातीय इलाका। बलुचिस्तान एजेन्सी, बलुचिस्तान अर्ध स्वशासित ब्रिटिस पोलिटिकल एजेन्ट अन्तर्गत। भारत स्वतन्त्रतापछि भारत एकीकृत हुँदा यी सबै भूभागहरूलाई संविधानको छातामुनि ल्याइयो। तर यो प्रक्रिया सर्वत्र समान थिएन। कतै स्वेच्छाले, कतै बलपूर्वक, कतै सम्झौता गरेर। त्यसैले भारत आज पनि पूर्णतः एकरूप देश होइन, बरु एक सङ्घीय सह अस्तित्वको नाम हो। यस्तो देशमा प्रत्येक समुदायले आफ्नो ऐतिहासिक पृष्ठभूमि, संस्कृति र राष्ट्रिय भावनालाई साथ लिएर योगदान दिएको छ। तर सबैलाई समान मान्यता र चिनारी प्राप्त भएको छैन। गोर्खाहरू यस्तै समुदाय हुन्, जसले भारतको निर्माणमा रक्षात्मक बलिदानद्वारा योगदान दियो, तर राजनीतिक मान्यता अझै पाइरहेको छैन। गोर्खा चिन्हारीको अन्योल। भारतमा गोर्खा पहिचानबारेको भ्रम मुख्यतः दुई कारणको उत्पन्न भएको छ। 1. नेपाली शब्दको गलत प्रयोग। ब्रिटिस प्रशासन र पछि भारतीय शैक्षिक निकायहरूले गोर्खा र नेपाली शब्दलाई पर्यायवाची रूपमा प्रयोग गरे। 1932मा कलकत्ता विश्वविद्यालयमा नेपाली विषयको मान्यता दिँदा गोर्खा भाषा शब्दलाई विस्थापित गरियो। यसरी भाषिक भ्रमले जातीय पहिचान नै धमिलियो। ख. सांस्कृतिक फिट नहुने समस्या।
गोर्खाहरूको भाषा, लवाज, पहिरन, संस्कृति र बाँकी भारतको मुख्य धारासँग फिट हुँदैनन्। यसैले केही भारतीय मानसिकताले गोर्खाहरूलाई अलग वा अपरिचित रूपमा हेर्छ। तर यथार्थ के हो भने गोर्खा जाति भारतकै अविभाज्य हिस्सा हो, जसले यसको सिमाना, सेना र सम्मानलाई रक्तदान गरेको छ। राज्यविहीन जातिको राजनीतिक पीडा। भारतका प्राय सबै जातिहरूले आफ्नो उपराज्य, राज्य, क्षेत्र वा स्वतः परिषद पाएका छन्, तर गोर्खाहरू अझै पनि राज्यविहीन छन्। त्यसैले जब उनीहरूले आफ्नो पृथक राज्य गोर्खाल्यान्ड वा गोर्खा स्वायत्त क्षेत्रको माग गर्छन्, त्यो माग राष्ट्रविरोधी होइन, बरु संविधानको सङ्घीय आत्मालाई सशक्त बनाउने प्रयास हो। तर दुर्भाग्य, भारतको राज्य पुनर्गठन नीति अझै पनि पहिचानका आधारमा संवेदनशील छ। गोर्खा मागलाई स्वीकार्न पर्ने ठाउँमा त्यसलाई शङ्काको दृष्टिले हेरिन्छ। यसरी राज्यविहीनताले गोर्खा समुदायको राष्ट्रिय आत्मा र सांस्कृतिक अस्मितामा गहिरो घाउ पुर्याएको छ। भारतीय विविधता र गोर्खाको योगदान। भारतको विविधता यसको शक्ति हो। पन्जाबी, मराठी, आसामी, नागा, मिजो, गारो, खासी, बङ्गाली, सिक्किमी सबै भारतीय छन्, भारतीय हुन्। त्यसैगरी गोर्खा पनि भारतीय हुन् या छन्, तर उनीहरू भारतको सीमाको प्रहरी, देशभक्तिको प्रतिमान र विविधताको मौन प्रहरी हुन्। गोर्खाहरूको योगदान भारतीय सेनादेखि खेलकुद, साहित्य, प्रशासन र शिक्षासम्म छ। तर जब पहिचानको सवाल आउँछ, उनीहरू अझै पनि प्रमाण दिन विवश छन्। यही द्वन्द्व योगदान र अपमान बीचको गोर्खा अस्मिताको मूल द्वन्द्व हो। गोर्खाहरूको चिनारीको सङ्घर्ष अझ जारी छ। भारतको सङ्घीय ढाँचामा गोर्खा पहिचानको सवाल कुनै अलगाववादी आन्दोलन होइन, यो संवैधानिक अधिकार हो। आफ्नो भाषा, संस्कृति र इतिहासलाई मान्यता दिने अधिकार हो। गोर्खा जातिको अस्तित्व कुनै भौगोलिक सिमानाभित्र मात्र सीमित छैन। यो भारतको आत्माभित्र गुन्जिएको योगदानको इतिहास हो। तर जबसम्म यो योगदानलाई आधिकारिक मान्यता दिइँदैन, भारतको सङ्घीय एकता अधुरो नै रहनेछ। अन्त्य, गोर्खा अस्मिता भारतको आत्मा। भारतले यदि आफ्नो विविधतालाई साँच्चै सम्मान गर्न चाहन्छ भने उसले गोर्खा जातिको अस्मिता र चिनारीलाई पनि उत्तिकै स्वीकार गर्नुपर्छ। गोर्खाहरू भारतका सन्तान हुन्। उनीहरूका पुर्खाहरूले यही माटोमा रगत बगाएका छन्। त्यसैले भारतको संविधान र चेतनाले गोर्खालाई अन्य होइन, भारतको आत्माको अभिन्न अंशको रूपमा स्वीकार गर्नुपर्छ।